भाला कति चाहिँ सेयर भाला भन्न लाइकमा त्यति छ भने
म्याच चिक्ने म काम गरौँ कि नगरौँ? म्याच चिक्ने मेरो बिजनेसमा मुजीहरू के गर्छ?
आएर लगाइदिएन म्याच सिक्ने काम। उयो लाडो सरकारले लगाइदिएन मुजी के काम गर्ने?
यो मुजी सरकारले त मुजी यस्तोमा लगाइदिन्छ मुजी।
लाडो हल्लाउने कि पुती कोट्याउने काम लगाउन लाउँछस् म्याच सिक्ने भन्,
ए प्रचण्डेको लाडो कोट्याउने काम लाउँछस् कि प्रचण्डेको तुरीको छाला काट्ने काम?
कि केपी ओलीको लन्डा काट्ने काम लगाइदिन्छस् कि विद्या भण्डारीको पुती च्यात्ने काम लगाउँछस्? ए म्याच सिक्ने लगाइदिए काम टिसी कट्याउने केपीको, केपी आमाको, ए केपी आमा कि केपी बाउ, विद्या भण्डारीको पुती कोट्याउने काम लगाइदिएन म्याच सिक्ने।
केपी ओली सारे
झिँगा भन्किराला किरा फल्याला विद्या भण्डारीले देशको पैसा लगाइदियो त लिएर तेरो विद्या भण्डारी म्याच सिक्नेलाई तेरी म्याच सिक्ने पुती देखा भन्छ म्याच सिक्ने।
म्याच चिक्ने
आएर हेर्छ सेरन्डीको छोरो तेरो अनुहार भन्दा राम्रो छ पुती, पुती कुरा नर म्याच सिक्ने पुती हेर्छस्
पुती तेरो लाडो जस्तो भुतलाई भुता लाग्छ हाम्रो पुती भुतलाई पुरै गाडेको छ। I'm clean, all washing, all time washing. I'm not के भन्छ अरे इङ्ग्लिसमा? एकछिन एकछिन लाउँछ भने एकछिन इङ्ग्लिस आउँछ।
सिक्ने कति राम्रो हो के भालु रे बोय बोय रे। ओ my God, राम्रो फिल्महरू जति साइड लाग्नु
मेरो आइडीमा बस्न तकदिरमा हुनुपर्छ, यसमा हुनुपर्छ। म्याच चाले यो आइडीलाई भाइरल बनाएर चाहिँ मुजी म्याच किन यो आइडीमा जेपिटी गरेर ब्लक गर्नु।
जान गएर भिडियोमा लाइक गर्दै भन्यो भने गर्दैन, भाइरल हुन्छ, दुई पैसा कमाउँछ भनेर बोकाहरूले।
हेर्न 1500 पैसा छ लाइभमा, हेर्न त्यहाँ कति आएको, हेर्न त्यहाँ लाइभमा कति आएको छ 1500, हेर्न त्यहाँ 1500।
ओए भालु रन्डी हो छोरी भन्छ म्याच सिक्ने रन्डीको छोरो, रन्डीको छोरो भने म्याच सिक्ने ओइ खाते
तेरो आमा नि भालु हामी जस्तै छोरी मान्छे हो,
जा बिन्डा विद्या भण्डारीलाई चिराएर देखा म्याच सिक्ने लाँडा काटिदिन्छु
त्यो चिक्न सकिनस् भने म्याच चिक्ने।
साला के हो यो लाँडोको पारा म्याच सिक्ने।
हामी के गर्नु छ, जा गर मुजी। नेपालको सरकार के छ मुजी भोकलाई नाङ्गोलाई गर्नु त हेर्नु।
ओए भालु भन्छ चण्डीको छोरो के साह्रो भने साह्रो त ठिकै छ, जानु साइड लाग्नु जानु सुन्नु तिमी जानु सुन्नेहरू तिमी के छ पुती भन्छ से म्याच सिक्ने त पुतीबाट जमेको पुती चाट्दैन म्याच सिक्ने कडा कडा आछ। है भालु रन्डी भन्छ से म्याच सिक्ने ए रन्डीको छोरो त म्याच सिक्नेको थोपडा पुतीको टिसी जतिको चम्किलो छैन है।
1700 पुगेको छ, 1300 पुगेको थियो एक केजी, 1500 पुगेको थियो एक केजी, 1700। यो सब यो काम छैन, साथीहरूको काम छैन के। मान्छेहरू साथीहरूले पुरा भाइरल गर्नलाई पुरा लगेर कहाँ कहाँ लगेर जोतिदिएको छ।
देखा नभन तेरो आमाको पुती चाट्दा देखेर जन्मिएको होइन त मुजी, त्यस्तै त हुन्छ। तेरो आमाले चाट्दा यसरी ल्याप ल्याप चाट्दै जन्मिया थिएछ है, त्यही त हो नि पुती भनेको। तेरी म्याच सिक्ने बोका
तेरो आमाको पुती चाटेरै निस्क्या त हो नि त मुजी, पहिल्यै मुख तेरो थुतुनो आमाको पुती चाट्दै निस्क्या,
पुती ल्याप ल्याप चाटेर जन्मिस् क्या अरे सिक्ने के भन्यो भने गाईको पुतीबाट कुकुरको पुतीबाट निस्किन्छ म्याच सिक्ने।
पहिला टाउको निक्लेर त मुजीको खुट्टा निस्क्या त मुजी।
ओइ भालु भन्छ चाहिँ रन्डीको छोरो तेरी म्याच सिक्ने
हामीलाई भालु भन्न छोड्दै क्या म्याच चिक्ने, तेरो दिदी बहिनी छ कि छ भने भालु नभन।
सिक्न मन लाग्छ। ओइ रानीको छोरो आइज त्यो मेरो दाइ तेरो मा लाडो हालिदियो तेरो चाकामा आइज आइज।
हमको दिवाना कर गई।
भालु आलुको भालु भेरी भनेको आलु हो रे तेरी म्याच चिक्ने रन्डीको छोरो।
यो बुद्धिमान तामाङ भनेको को हो यार फेरि? यो
ओइ भालु रन्डी, ओइ रन्डीको छोरो दिपु भन्ने रन्डीको छोरो ए म्याच चिक्ने फ्याँकाइडी खोज्छ से भालु छोरो तेरो फ्याँकाइडी बनाइदिए। ओइ रन्डी भन्छ ओइ रन्डीको छोरो गोर्खा आउदी भन्ने ओइ रानी चिक्ने।
कामै छैन म्याच चिक्नेहरूको। मुजी
नमराज रेग्मीले अहिलेसम्म वाउ भन्ने है राम्रो बोलिरह।
राम्रो बोल्नेलाई सलाम छ, welcome छ।
रन भालु भन्छ ल आग्री भन्ने म्याच सिक्ने कामी त जुत्ता सिलाउन आइज मेरो म्याच सिक्ने थ्री एक्सन छ रन्डीको छोरो आइज त्यहाँ दिन्छु। ओइ भालु भन्छस् काम छैन भन्छस् ओइ रन्डीको छोरो
म्याच चिक्ने त्यस्तो गर्दा नि फोन गर्न छोडे।
थुक्क भिखारीहरू रन्डीको छोरी म ए कृष्ण पत्त भने ओइ म्याच सिक्ने सार्की अस्ति त मेरो जुत्ता सिलाथी सार्की त्यो जुत्ता राम्रो सिले आइज सिलाइदिए
तेरो आमा रन्डी छोरी फोनमा त भाइरल गर्ने त म्याच चिक्ने 15वटा मिडिया लिएर आएको म्याच
आएर सिलाइदिए मेरो घर जुत्ता राम्रोसँग अस्ति जुत्ता राम्रोसँग सिलाइदिए म्याच सिक्ने सार्की
फोन नरे म्याच चिक्ने रन्डीका छोरा तिमी
फोन नरे म्याच सिक्ने रन्डीको छोरो तेरो आमाको गाडीमा फोन गरे किन यस्तो बोलेको दिदीहरू भने बोलेको त्यस्तै बोलिरहेछ क्या भालुको छोरोहरूले।
भालु र राम्रो बोल्नेलाई नराम्रो भनेको छैन है, पहिल्यै राम्रो
राम्रो बोल्नेलाई राम्रोसँग बोले पनि छैन, यो ग्रुपमा जोइन हुन पर्छ भने पनि छैन। जानु आफ्नो साइड लाइन लाग्नु।
तर यहाँ दुई चारवटा यहाँ सबक सिकाउनु छ क्या चिक्नेहरूलाई। मलाई मेरो भिडियो भाइरल बनाए चिक्ने, अहिले चिक्ने
कत्र कत्र बलात्कारहरू गरिराखेछ, कत्र कत्र केसहरू घटेछ। म्याच चिक्नी तेरो पुलिसहरूले के गर्न सकेको छैन। म्याच चिक्नी आइज देखाइदिए पुलिसले त्यसलाई लाडो हालिदिन्छ तेरो मुखा मादर चोत रन्डीको छोरो।
जा गएर मुजी खुसी देखा म्याच चिक्ने
तेरो पुलिसले देखाइदिन्छ तेरो गनाउने गाडी सुँगाइदिन्छ म्याच चिक्नी दूर तेरी म्याच चिक्नी रन्डी जाँटा रे त ए म्याच चिक्नी
मलाई गर। त्यसले भन्दामा हामी रन्डी हुँदैन, हामीले के बाल मतलब त्यस्ता कुरा सिरियसली हुँदैन।
सिरियल ल्याने राणीका छोराहरू
भालु रन्डी रे तेरो आमा भालु रन्डी म्याच चिक्ने।
तेरो चाका गोली ठोकिदिन्छ म्याच चिक्नी, बेर्नामा ठोक्या गोली मुहाएर निकालिदिन्छ मादर चुत।
म्याच चिक्ने शक्ति छ भने आएर देखा त हामी दुइटाको अगाडि म्याच चिक्ने के के भन्ने मन छ अगाडि आएर भन्नु मुजी। यस्ता कमेन्टमा मुजी नघुक मुजी, कुन रुमभित्र मुजी म्याच चिक्ने टोइलेटभित्र आएर लुकी लुकी थुक्क जिन्दगी रन्डीको छ नाम मर्दा होस् म्याच चिक्ने। तेरो लिङ्ग यस्ता मुजी हिजो न केटा न केटी हिजोलाई पनि यस्तो व्यवहार गर्ने म्याच चिक्ने रन्डीका छ। तर मुजीलाई पुती त्यति सस्तो छ मुजी, खुसी केसीको पुती त्यति सजिलो छैन म्याच चिक्ने हेर्नको लागि। हेर्दै जा मुजी,
ए भालु नभन् त ए राणीका छोरा, कति भालु भन्छ से म्याच चिक्नी।
तेरो आमा भालु होला तेरो आमा जति जस्तै हौँ हामी पनि, तेरो आमा भालु हामी पनि भालु, तेरो आमा नभालु हामी पनि नभालु। म्याच चिक्ने रन्डीको छोरा 2000 पुगिरहेछ म्याच चिक्ने, 5000 पुऱ्याउनु पर्छ म्याच चिक्नेहरूलाई आज अनलाइनमा।
I love you sister भन्नुभएको छ है बिएम बोराले। I love you, I love you too brother. Side लाग्नु है, साइड लाग्नु है। राम्रो चाहिँ फ्रेन्ड हुनुहुन्छ नि नयाँ न्यु उसको अर्को रियल आइडीमा जानु। दिदी यस्तो नबोल्नु न।
मेरो रियल आइडीमा जानुहोस् है, म आइडी रियल भन्दिनँ तपाईँहरूलाई छ रियल आइडी।
ओके नबोलेर के गर्नु यार, बोल्ने नै बाध्य गरा। के भन्नु भने एउटा दुइटा भिडियोमा खेल्दैमा तिमीहरू सेलिब्रेटी हुन्छ भन्छ, लाइक ठोक्दैन, ऊ यस्तो पायो भनेदेखि गर्छ। ए त्यो एङ्ग्री स्टिकर नहाले हानिदिन्छु। हाई हेलो भन्नुभएको छ है रेबल छेत्रीले।
हिजो त यत्रो धेरै लाइभ भिडियोमै आएको थिएन है, यत्रो लाइभ भिडियोमै आएको थिएन, भाइरल गराएको क्या म्याच चिक्ने।
हाई साईको हो के भनेछ, yes bro same to you rip भनेछ। ए राणीको छोरो नमराज भनी साउद। ए माछी कामी तैँले अस्ति मेरो जुत्ता राम्रो ससिला म्याचिक्नी कपडा रन्डीको छोरो आइज मेरो घर काटिदिन्छु म्याच चिक्नी, पैसा मात्रै लुटिस।
दिपक खड्काले बोलेर भाइ नानीहरू यता सरी है, तपाईँ राम्रो बोल्ने जस्तो सरी। मेरो रियल आइडीमा
सरी राम्रो बोले जति रियल आइडीमा जानु।
गएर उसमा गर्नुहोस्, तपाईँलाई म हेरेर गर्छु है। यसमा हामी यो आइडीलाई होइन आउटै गराउनु खोजिरहेछौँ क्या, यहाँ धेरै केटाहरूले धेरै डिस्टर्ब गरेर क्या यो आइडीमा 5000 छ लाइक भनेको 115 10 हुन्छ लाइक, 15 20 25 लाइक हुन्छ।
जसलाई जसलाई सुन्न मन छैन राम्रो लाग्यो बाहिर भाग। सेड मी रे।
यो दमैनी कि कमिनी कि सर्किनीहरू के लेखेको तै रन्डीका छोरा म्याच चिक्ने बाहुन जस्तो छ अनुहार त मेरो गाडी जस्तो छ मुजी।
ए तेरी म्याच चिक्नी रन्डीको छोरा जाको कुरा गर्छ से म्याच चिक्नी रन्डीको छोरा जातै कुरा गर्छ भन्दा उच्च जातै राणीको छोरा। तैँले छोको पानी चल्दैन मात्र चोत।
बाटोमुनिको फुल होस् बाटोमुनिमै बसेस् त मुजीलाई म्याच चिक्ने।
खुट्टाको धुलो होस् खुट्टामै बसेस्, माथि आउन नखोजेस्।
त्यहाँ चिक्ने रन्डीको छोरा हामी त ब्रान्ड लाउँछ म्याच चिक्ने हरेक चिज। त मुजी जस्तो मुजी घरमा बिहान खाए बेलुका के खाम घरमा स्वास्नीहरूलाई मुजी गर्न सक्दैन, घरको बाहिरको केटीहरूलाई म्याच चिक्ने।
ए रिप ए रन्डीको छोरा तै रिप भालु भालु भन्छस्, भालुको छोरो भालु भने के हो रन्डीको छोरो देखा म्याच चिक्नी कस्तोलाई भन्छ। सो ब्युटिफुल thanks. तपाईँ साइड लाग्नु है, तपाईँहरू राम्रो मान्छे। चिक्नी रन्डीको छोराहरू ए म्याच चिक्नी। ओए भालुको छोरा यहाँ कसले फोन गरेको छ? रन्डी छोरा लाइभमा जोइन हो नगर। I love you सोल्टिना।
phone गर्नु
यतापट्टि सोल्टिनालाई, यतापट्टि सोल्टिनालाई। ओके ओके
है, रिसाएको मात्रै हालेको कुन चाहिँ लाइक।
Thanks thanks
यो आउनै नपर्ने मान्छे पनि लाइभमा आएको छ यार। हो घटिसक्यो, 2100 पुगेको थियो, अहिले त 2000मै आइसक्यो, घटिसक्यो।
यार।
तर
कता हुनु कता हुनु, अहिले साउथ अफ्रिकामा बसेर बोलिरहेछौँ। चाहियो एड्रेस? ओए राणीको छोरा कसलाई भालु भनिसे म्याच चिक्ने।
तेरी आमा भालु तेरो दिदी भालु।
मबाट ब्लक हुनु भयो अरे, ब्लक गर्न त नि त मुलालाई कसले राख्यो भने
आफै ब्लक गरेर भागै, तँलाई ब्लक गर्ने टाइम छैन, कुकुरहरूलाई छुने टाइम छैन।
कुकुरलाई छोएर आफ्नै मुला
I love you सोल्टी भन्नुभयो, के थोकी बुढा थोकी खै के हो? Thank you.
नचिनेकोले नि त्यही भन्छ, म त चिनेको नि।
ओइ भालु भनेको छ, ब्युटिफुल भने।
यो आइडीमा चिनेको 4-5 जना मान्छे नि छ कि छैन? एउटा विजय होला, अनि एउटा त्यो राज दाई भन्ने छ, अनि एउटा रिदम भन्ने छ।
भालु रन्डी, भालु रन्डी भनेको छ, साला रन्डीको छोरो त भालु भएर अर्कालाई भालु भनेर।
तँ मुजी पनि लाँडो काटेर पुती जोड्न, अनि त्यसपछि भालु भइहाल्छ नि, हामी जस्तै भइहाल्छौँ नि। तँलाई हाम्रो डा भएको भए गएर तँ पनि देखा, तँ पनि लाँडो काटेर पुती हाल।
उमेश खड्काले I love you, thank you. Side लाग्नु है, राम्रो जति फ्रेन्डहरू साइड लाग्नु। ओइ सानो अरे केसी केसर सानो call me I love
I love you भन्दैमा मात्रै बन्न पर्दैन कि।
I love you नभन्नु हो, I love you नभन्नु। हाम्रो त अलरेडी भएको मान्छे हो घाँसहरू।